यो बामरी बसायो भन्ने गीत चाहिँ साँच्चीकै अब तीजको मर्म बोकेको गीत छ। र तीज चाहिँ अब अहिले त म आफै पनि गाउँछु, केटा मान्छेले अब गाउने चलन पनि आयो, पहिले जुन त्यो थिएन। एउटा दिदीबहिनीहरूका चाहिँ पिर मर्काहरू अर्थात् दिदीबहिनीहरूले अरू बेला व्यक्त गर्न नसकेका कुराहरू, दिदीबहिनीका चाहिँ पीडाहरू, यी सबै कुरालाई चाहिँ व्यक्त गर्ने एउटा माध्यमको रूपमा चाहिँ तीज गीतलाई लिइन्थ्यो र त्यस्तै नै छ यो। अब यहाँ चाहिँ माइतीका कुराहरू छन्। र अर्को कुरा चाहिँ के छ भने माइतीलाई यति माथि राखिएको छ कि अब बामरी बसायो अर्थात् माइती लिन आयो कि जस्तो मलाई लागिरहेको छ। बामरी बसायो भने यस्तो चाहिँ माइती आइसकेपछि चाहिँ त्यो किसिमको मिठो बासना, त्यो किसिमको सुगन्ध, त्यो किसिमको चाहिँ न्यानो चाहिँ पन महसुस चेलीहरूलाई हुन्छ भन्ने पनि यहाँ देखाइएको छ। मेरो माइती आउँदै गर्दा पनि यहाँ बामरी बसाइसकेको छ भनेपछि माइती मलाई लिन आउनुभयो भनेर माइतीलाई एकदमै माथि राखिएको छ। माइतीप्रतिको चाहिँ एउटा सम्मान, माइतीप्रतिको चाहिँ एउटा आत्मीयता पनि यो गीतमा चाहिँ देखाउन खोजेको पाएँ। अब एरेन्ज पनि एकदम राम्रो, नरेन्द्रजीको एरेन्ज। त्यो सङ पिसमा चाहिँ गिटार हो, त्यो मेन्डोलियम हो।
हजुर, मेन्डोलिन हजुर।
ए म गिटार पनि सुने।